सर नमस्कार।
नमस्कार,
शिक्षक आन्दोलन चलिरहेको छ र यसमा नेपाल विद्यालय कर्मचारी परिषदको समर्थन पनि रहेको छ। तपाईहरुको माग के हो खास?
धन्यवाद। सर्वप्रथम यो विद्यार्थी अनलाइन.कमलाई जुन यो नेपाल शिक्षक महासङ्घले जारी गरेको आन्दोलनमा समग्र शिक्षाको विषयलाई उठान गर्नका लागि यहाँ पाल्नु भएको छ र यो मलाई नेपाल विद्यालय कर्मचारी परिषदको तर्फबाट जुन यो कुरा राख्ने अवसर दिनुभएको छ त्यसको लागि हार्दिक धन्यवाद। यस्तो छ, नेपाल विद्यालय कर्मचारी परिषद भनेको एउटा चाहिँ साझा संस्था हो। सबै सामुदायिक विद्यालयहरूमा कार्यरत नन टिचिङ स्टाफहरूको एउटा चाहिँ साझा सङ्गठन हो। यो जसरी शिक्षकका सङ्घ सङ्गठनहरू 2047 सालमा स्थापना भएको थियो, त्यसरी नै त्यति बेलै तत्कालीन समयमा हाम्रा अग्रजहरूले विद्यालय कर्मचारीको पनि एउटा सङ्गठन चाहिन्छ भनेर त्यो स्थापना गरेको संस्था हो यो। र अहिले नेपाल शिक्षक महासङ्घको आबद्ध घटक संस्था पनि हो। जसरी अन्य शिक्षक सङ्घ सङ्गठन जसरी आबद्ध छ, नेपाल विद्यालय कर्मचारी परिषद पनि त्यही बराबरको संस्था हो। र अहिले विद्यालय कर्मचारीको हकमा अब शिक्षक महासङ्घले जे कुराहरू उठाएको छ र विद्यालय कर्मचारी न्यून पारिश्रमिक अनुदान 8,000 13,500मा काम गर्नुभएको छ होइन, त्यो होइन, दरबन्दीमा व्यवस्थापन गरी स्थायित्वमा लैजानुपर्छ भनेर योभन्दा अगाडि नै सहमति सम्झौता भएको छ। अब लामो समयदेखि सामुदायिक विद्यालयहरू स्थापना भए पश्चात नै विद्यालयमा नन टिचिङ स्टाफका रूपमा विद्यालय कर्मचारीका रूपमा रहेका कर्मचारीहरूको सेवा सुविधा नभएर सरकारको सेवा गरिरहने तर सेवा सुविधा नभएको अवस्थामा त्यही विषय त्यही मुद्दालाई नै प्रमुख मुद्दा बनाएर अगाडि बढिरहेका छौँ। अब हेरौँ यो महासङ्घले पक्का पनि र नेपाल सरकारले अहिले अब हाम्रो माग मुद्दालाई सम्बोधन गर्छ भन्ने अपेक्षा राखेका छौँ।
विद्यालय शिक्षा विधेयक आउँदै गर्दा तपाईहरुको पुरा मागहरू पुरा हुन्छ जस्तो लाग्छ?
यस्तो छ, अब विगतमा शिक्षकका सङ्घ सङ्गठनहरूले अथवा योभन्दा अगाडि गरेका सहमति सम्झौताहरू कार्यान्वयन गर्ने हो भनेर र हामीसँग विद्यालय कर्मचारी परिषदले पनि छुट्टै गरेको आन्दोलनमा र त्यो आन्दोलनबाट पनि गरेका सहमति कार्यान्वयन गर्ने हो भने त सबै माग मुद्दा लगभग लगभग 90% माग मुद्दाहरू सम्बोधन हुन्छ भन्ने छ। 10% त केही कुराहरू यो क्राइटेरियाका कुराहरूमा रहला, के के कुराहरू नियमावली बनाउन पर्ला होइन, ती कुरामा पनि अल्झिन सक्छ। होइन भने तपाईँको अब यो ऐन आयो भने ती कुराहरू समेटेर आउनुपर्छ र त्यो नआउन्जेलसम्म यो हामीले सहमति गरेका कुराहरू नआउँदासम्मलाई हामी यो आन्दोलन पनि जारी राखिराख्ने भनेर नेपाल शिक्षक महासङ्घको हामी अध्यक्ष मण्डलबाट पनि निर्णय भइसकेको अवस्था छ।
नेपाल शिक्षक महासङ्घले कि जितिन्छ कि बितिन्छ भनेर अब 20 गतेदेखि काठमाडौँ केन्द्रीय आन्दोलन पनि गरिराखेको छ।
हजुर,
यसमा तपाईहरुको सहभागिता कस्तो रहन्छ?
यस्तो छ, हाम्रो विद्यालय कर्मचारीको सहभागिता निरन्तर जहिले पनि नेपाल शिक्षक महासङ्घले अनि तत्कालीन अवस्थामा शिक्षक युनियन गणतान्त्रिक मञ्चमा पनि विद्यालय कर्मचारीको अहम भूमिका रहेको थियो। तर विविध कारणले सेवा सुविधाबाट बाहिरिनु पर्यो विद्यालय कर्मचारी। अब अहिलेको समय त्यो छैन, अहिलेको समय फरक छ। अहिलेको चाहिँ तपाईँको अब समग्र शिक्षक महासङ्घले उठाएको आवाजलाई सम्बोधन गर्ने गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ होइन। जहाँसम्म लाग्छ अब यो मागलाई सम्बोधन हुन्छ भन्ने अपेक्षा छ।
नेपाल शिक्षक महासङ्घ राजनीतिक चपेटामा पर्ने सम्भावना कतिको छ?
विगतमा के भयो भन्ने कुरा म गइनँ, तर अहिलेको परिस्थिति फरक छ। नेपाल शिक्षक महासङ्घ त राजनीतिमा पर्दैन। हुन त अब तिया सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्ने अध्यक्ष महासचिव लगायतको होइन टिमहरू चाहिँ राजनीतिक दलमा जोडिएका संस्थाहरू भएको हुनाले पनि असर पर्छ कि भन्ने कुरा तपाईँले सोध्नु स्वाभाविक हो। तर अहिले परिस्थिति फरक छ, अहिले गम्भीर छ। अहिले तपाईँको शिक्षा ऐन नलिकन हामी फर्किन्न भनेर घोषणा गरिरहेको अवस्थामा अब त्यतातिर फर्केर जाने वातावरण नै छैन।
अन्त्यमा विद्यालय शिक्षा कर्मचारीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
समग्रमा अब नेपाल सरकारले चाहिँ यो गुणस्तरीय शिक्षा होइन, अभिभावक मैत्री, शिक्षक मैत्री अनि शिक्षक कर्मचारी मैत्री, विद्यार्थी मैत्री र अनि गुणस्तरीय शिक्षालाई लगानी मैत्री गर्ने गरी विद्यालय शिक्षा विधेयक जारी गर्नुपर्छ र सबै शिक्षक कर्मचारी मित्रहरूले यति बेला यो बितिन्छ र कि जितिन्छ भन्ने जुन हामीले एउटा चाहिँ स्लोगन बनाएर हामी अगाडि बढिरहेका छौँ होइन। यसमा सबै विद्यालयका शिक्षक कर्मचारी साथीहरूले, आम अभिभावकहरूले, विद्यार्थीका विभिन्न सङ्गठनहरूले यसलाई पक्का पनि साथ दिनुहुन्छ। हामीले हाम्रो सेवा सुविधासँग मात्र होइन, समग्र मुलुकको शिक्षा 53 वर्षसम्म थातिरहेको विद्यालय शिक्षा बिधेयक जारी गर सरकार, हामीलाई शिक्षा ऐन दे भनेर हामीले माग्नु परेको अवस्थामा यो विडम्बना पनि हो, शिक्षकले शिक्षा ऐन दे भन्नु अब कहाँसम्म कतिको उचित होला, सरकारले ल्याउन पर्ने कुरा हो होइन। तसर्थ सबै शिक्षक कर्मचारी मित्रहरू, अभिभावकहरू, विद्यार्थीका सङ्गठनहरू सबैबाट हाम्रो यो माग मुद्दालाई सम्बोधन गराउनका लागि, आन्दोलन सफल बनाउनका लागि साथ सहयोग गर्नुहुनेछ, साथ सहयोग दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
धन्यवाद।